ल परेको छैन मेरो त, विचार गर्नु होला। ल परेको छ कि नै?
अबै।
अनि के के मिलाउनु पर्छ डकुमेन्टमा मिलाइहालौँ है, छिटो मिलाउँ, छिटो गइहालौँ।
हजुर।
डकुमेन्टमा के के मिलाउनु पर्छ मिलाएर सँगै गइदिउँ।
ए भइहाल्छ नि।
मलाई त नेपाल बस्न धेरै वाक्क लागिसक्यो हजुर,
पढ्नुमा त हजुर पढ्नु।
पढ्न सक्ने भएन क्या, क्षमता बुद्धि भएन।
बुद्धि भएन कति?
लौ न यति गर्न पर्यो, घरमै लाग्ने थियो तपाईँलाई, घरमै लाग्ने थियो तपाईँलाई।
हजुर। ओहो, आफै भल्ला गरेर सिक्नु।
के गरेर हुन्छ, सुटकेसमा हालेर हुन्छ कि के गरेर हुन्छ, लैजानुहोस् है हजुर।
हस् हजुर।
यो खुसीको खबर घरमा सुनाउँ त मैले, यो खुसीको खबर घरमा सुनाउँ त मैले।
हजुर। अँ भइहाल्छ नि, अहिले फोन गर्नु र किन नहुने।
त्यही त चैते दसैँसँगै एकदम खुसीको कुरा छ भनेर गरौँ त,
अँ।
के भनौँ घरमा फोन गरेर
म त जापान जाने भएँ भोलि भन्नु न।
कसरी जान्छस् भन्यो भने के भन्ने,
एउटीले लान्छु लगेजमा हालेर भन्नु न।
अनि लगेजमा अटाउँछस् त, अनि नभएको कुरा पत्याउने त भनेर भन्यो भने
अनि त्यो त तपाईँकै गल्ती हो।
बरु यसो गर भन्न सक्छन्, बुहारीलाई चाहिँ राम्रोसँग पठाइदिए, तँ चाहिँ पछि जाला, अहिले सुटकेसमा जाने कुरा नगर भन्न सक्छन्।
हजुर। अँ। हो हो।
श्याम स्कुटी आएछ कि क्या हो? श्याम स्कुटी आएछ कि क्या हो? कहाँ जानु? फन पार्क होइन त? हजुरलाई बाटो थाहा छ?
मलाई थाहा छैन।
हजुर मलाई पनि थाहा छैन नि, अब त फसाउनु भयो।
पढेर चाहिँ थाहा छैन त। यता किस्मत लेखिन्छ थाहा छैन।
त्यसो नगर्नु न, गरिबको छोरालाई यस्तो गराउनु मिल्छ त नि?
हजुर।
गरिबको छोरालाई यस्तो गराउनु मिल्छ त?
अब के गराएर मैले फेरि आजकल यता टेक्ने ठाउँ छैन।
छ त अगाडि।
ए।
तपाईँलाई त सुत्छु भने पनि ठाउँ छ नि त, टेक्ने मात्रै हो त, सुत्छु भने पनि ठाउँ छ।
हजुर। अब
ह्याप्पी चैते दसैँ।
Thank you.
के भन्नुपर्छ त्यसपछि?
हजुर।
त्यसपछि के भन्नुपर्छ?
हो।
मैले धेरै पढेको छैन क्या, त्यही भएर।
अँ।
पढे लेखेको मान्छेलाई त सोध्नु पऱ्यो के अरे।
मैले पनि छैन धेरै पढेको त।
कति पढ्नु भएको मात्रै?
12। अँ, 12 पढेर अनि ल्याङ्ग्वेज सिकेँ।
कुन ल्याङ्ग्वेज?
जापानिज। भोलि फ्लाइट छ बेलुका।
ओहो हो र, लौ हेर मेरो भाग्य, मलाई सुटकेसमा हालेर लैजानुहोस् है।
ओहो भइहाल्छ। त्यो हजुर कहाँ
आएन
आइहाल्नु है घर।
दाजुले भगाउनु न है तपाईँको साथीलाई।
बहिनी हो।
बहिनी हो, अनि बहिनीको पनि फ्लाइट।
होइन मेरोमा। त्यो त भर्खर पढ्दैछ सर, 11मा।
तपाईँ त चाहिने मान्छे हुनुहुँदो रहेछ, एकदम विदेश गएपछि सम्झिरहनु पर्ने, अप्ठ्यारो दुःख सुखमा साथ दिने।
अन्त
ल है बेला बेला सम्झिनु पऱ्यो। फेसबुक आइडी लैजानुहोस्।
भइहाल्छ।
ल परेको छैन हेर्नुहोस् मेरो त, ल परेको छैन भने विचार पनि गर्नु होला।
हजुर।
ल परेको छैन मेरो त, विचार गर्नु होला। ल परेको छ कि नै?
अब
अनि के के मिलाउनु पर्छ डकुमेन्टमा मिलाइहालौँ है, छिटो मिलाउँ, छिटो गइहालौँ।
हजुर।
डकुमेन्टमा के के मिलाउनु पर्छ मिलाएर सँगै गइदिउँ।
ए भइहाल्छ नि।
मलाई त नेपाल बस्न धेरै वाक्क लागिसक्यो हजुर,
पढ्नुमा त हजुर पढ्नु।
पढ्न सक्ने भएन क्या, क्षमता बुद्धि भएन।
बुद्धि भएन कति?
लौ न यति गर्न पर्यो, घरमै लाग्ने थियो तपाईँलाई, घरमै लाग्ने थियो तपाईँलाई।
हजुर। ओहो, आफै भल्ला गरेर सिक्नु।
के गरेर हुन्छ, सुटकेसमा हालेर हुन्छ कि के गरेर हुन्छ, लैजानुहोस् है हजुर।
हस् हजुर।
यो खुसीको खबर घरमा सुनाउँ त मैले, यो खुसीको खबर घरमा सुनाउँ त मैले।
हजुर। अँ भइहाल्छ नि, अहिले फोन गर्नु र किन नहुने।
त्यही त चैते दसैँसँगै एकदम खुसीको कुरा छ भनेर गरौँ त,
अँ।
के भनौँ घरमा फोन गरेर
म त जापान जाने भएँ भोलि भन्नु न।
कसरी जान्छस् भन्यो भने के भन्ने?
एउटीले लान्छ लगेजमा हालेर भन्छ नि।
अनि लगेजमा अटाउँछस् त अनि नभएको कुरा पत्याउने त भनेर भन्यो भने
अनि त्यो त तपाईँकै गल्ती हो।
बरु यसो गर भन्न सक्छन्, बुहारीलाई चाहिँ राम्रोसँग पठाइदिए, तँ चाहिँ पछि जाला, अहिले सुटकेसमा जाने कुरा नगर भन्न सक्छन्।
हजुर हो
के किन हो बुहारी भन्दा आपत्ति छ कि छैन?
सबै कहाँ त्यस्तो छ नि आपत्ति
भन्न पाइन्न है? है हेर मेरो भाग्य खप्पर फुटेको।
सबै।
ए नि के गर्ने हजुर, भाग्यमा कहाँ लेखेको छ र हजुर त्यति राम्रो। घर चाहिँ कता हजुरको?
मेरो बाह्र।
12 हो। स्टुडेन्ट भिसामा कति दिनको इन्टरभ्यू पढेर पढेर नाम निकाल्नु भयो त?
मैले 4.5 महिना।
हिजो एकजना बहिनीलाई बोकेको थिएँ, 10 दिन पढेर नाम निस्क्यो मेरो भन्दै थियो।
त्यो लक हो अब आफ्नो आफ्नो, कोहीले 2 वर्ष पढेर निस्किनु हुँदैन।
जापानिजहरू अन्यत्र भन्दा सजिलो छ भन्छ
अरू कोरियन भन्दा जापानिज सजिलो,
है।
सजिलो भन्दा नि अब पढेको जस्तो सजिलो हो।
तर पनि मान्छेहरू सजिलो छ भन्छ नि। अनि डिपेन्डेन्टमा लिन मिल्छ कि मिल्दैन?
हजुर
डिपेन्डेन्टमा लिन मिल्छ कि मिल्दैन?
डिपेन्डेन्टमा 4 वर्षपछि मिल्छ।
र
आउनु त कोर्स
म कसरी कुर्नु त 4 वर्षसम्म त भन्नु त तपाईँ आफै साह्रै गाह्रो छ।
ओहो गाह्रो पर्ने हो त।
त्यसो नगर्नु न, अलिक छिटो मिलाउनु पर्यो। केही छैन प्रोसेस, अलिक छिटो लिनलाई केही छैन प्रोसेस छ होला,
हजुर छैन
केही न केही त छ होला नि।
मेरा दिदीहरू छन्, अब 1 वर्ष मात्रै बाँकी छ तिनले डिपेन्डेन्टमा लैजान।
र जसरी हुन्छ यो अभागी खप्परलाई भाग्यमानी बनाइदिनु पर्यो हजुर।
दिदी त एउटा फाला फालै छ।
हो र फेरि भिनाजु पनि फाला फाला होला
छैन नि भेनाजु त छैन छैन, 5-6वटा छ नि, दिदीको छ, अरूको त छैन, छोरीको छ।
हो र मात्रै होला कि? ल है ल है, मेरो भाग्य चम्किन लाग्यो है, मेरो भाग्य चम्किन
उनीहरू त घुम्दैनन् नि, उता बाहिर गएर पुरै काम मात्रै काम, पैसा त लो छापिछन् अहिले त।
हो। थाहा छन् भाग्य मेरो चम्किन्छ त दिदीलाई पाएँ भने।
एकदम किन नचल्दिने
लौ न लौ न, के नाम हो, कता कसो हो, कसरी भेट्न सक्छु म, यसो मिलाइदिनु पर्छ। यति गर्नु पऱ्यो हजुर, यति गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ।
धर्म हुनेछ, पुण्यको काम हुनेछ।
धर्म पुण्यको काम हुने भयो, त्यही भएर पनि तपाईँलाई म बसन्तपुर घुमाउँदैछु। हेर्नुहोस् नानी, बसन्तपुर घुम्न पाएपछि यसरी भगवान्लाई दर्शन गर्नुहोस्। भोलि जान लागेको मान्छेले
6 महिनाको बच्चालाई म
हजुरको यात्रा शुभ रहोस्, राम्रो रहोस्, यात्रा शुभ रहोस्, राम्रो रहोस्, सोच्या मनले सोच्या सबै कुरा पुरा होस्। त्यही हो, सँगै जाने कर्ममा भाग्यमा लेखा रहेनछ क्या गर्नु, अब एकछिन रुन मन छ कि एकछिन स्कुटी
दिदी दुईवटा चाहिँ मिलेको कि कस्तो मान्छ अन्त।
हो र तपाईँको चाहिँ अलरेडी छ
मेरो त छैन,
भएन छैन भनेदेखि के हो त?
4 वर्ष पऱ्यो नि त कुर्नेलाई।
म कुरिहाल्छु नि, तपाईँ पाएपछि म 10 वर्ष कुर्छु। ल ल हुन्छ।
ए ल ठिक छ है। ए
घरमा तपाईँको घरमा मान्छन् त अनि?
हजुर
तपाईँको घरमा यसो भनेपछि मान्नु ल त।
ए किन नमान्ने, मेरो घरमा त मैले जे भने त्यही मान्नु,
हो ल, खै
आफ्नो खुट्टामाथि उठि जे गरे नि गर्नु।
नम्बर दिनुहोस् न, म कुरा गरिहाल्छु अहिले नि
नम्बर दिइहालौँ, मम्मीको दिन्छु बाबाको?
घरको। बाबाको दिउँ नि, किन मम्मीसँग डराएर कुरा गर्नु, सिधै बाबासँग कुरा गर्नु।
मम्मीसँग त बरु बाबासँग के हुँदैन, मम्मी त मेरो त मम्मी कडा हो, बाबा
मम्मी कडा हो
त मम्मीसँग फुटफुट भइहाल्छ।
हो है, त्यसो नगरौँ है, मम्मी कडा।
मम्मी कडा, भाइ कडा, मम्मी कडा।
यसरी कुरा घुमाउँदै ल्याएको छु हेर्नुहोस्, सर्टकट बाटो पनि थियो, यसरी घुमाउँदै किन ल्याएको छु भनेपछि तपाईँ जापान जाँदै हुनुहुन्छ, जापान जाने मान्छेलाई त घुमाउनु पऱ्यो, नेपालको बसाइ छोटो छ। बस यति गरेपछि पो मलाई पनि बेला बेलामा पैसा पठाइदिनु होला। अनि मेरो मायाको डल्लो, मेरो मायाको पुकुलो, खाना खाइस् कि नै,
भइहाल्छ।
तिम्रो मायाले मलाई त भत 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 पोलेर हैरान बनाइसक्यो भन्ने है।
हो
क्यार्नु र यस्तै छ जिन्दगी भन्नुहोस् कि मेरो भाग्य साँच्चै चम्किने होला त,
होला त नि अब
म के जान्नु भन्नु
म के जान्दछु।
नै, तपाईँले जान्नै पर्छ। ल है ल है, मेरो भाग्य चम्किला
हेलो, त कहाँ हो?
के भयो?
मलाई नि पैसा एक्सचेन्ज गर्नु जानु ढिलो हुन्छ नि त अनि फेरि। नभए ल ल नभए 3 बजी पुग्नुपर्छ, नभए उता पैसा एक्सचेन्ज गरेर आएर घुमाउला आइछु म। ल मेरो साथी पनि आउँदै थियो कि, अब आज सबैलाई भेटिदिन्छु भनेर
ए हो, भेटिदिनु। सबभन्दा स्पेसल्ली मलाई भेट्नुभयो, खुसी लाग्यो। भेट्नै पर्ने मान्छे त म रहेछु नि त।
अरू भनेर।
हो, मलाई त यस्तो रिस उठ्यो हेर्नुहोस्,
किन हजुर?
घर परिवारको मान्छेलाई देखेर मलाई कुन दिन दिन जन्मायो, अहिलेसम्म मैले केटी पाइनँ भनेको हेर्नुहोस् लास्टमा त यस्तो खालको भाग्य चाहिँ चैते दसैँ भाग्य पनि फर्क्यो।
ओहो भाग्य त आज छ, चैते दसैँ
म त एकछिन रोकेर नाच्छु होला हो, ताली बजाउनुहुन्छ
लौ न नाच्नु।
प्लिज यार, नाचौँ जस्तो लागिरहेको छ, के गर्ने होला सोचिरहेको छु। यो खुसीमा फेरि तपाईँलाई घुमाएको छ फनी पारी हेर्नु।
कस्तो भाग्य मेरो कस्तो लागिरहेको थियो होला होइन?
म त तपाईँलाई सम्झिँदै एकदम खुसी भएको छु। मलाई त पहिला पहिला लाग्थ्यो भेट, मलाई त पहिला पहिला के लाग्थ्यो भने मैले कोही भेटाएँ भने त्यसलाई दुई झापड हान्छु र भन्छु कि
हजुर किन मलाई अगाडि भेटिरहेछ
हो किन मलाई अहिलेसम्म भेट्नु कहाँ मरेको थिइस् त भन्छु भने यस्तो तरिकाले मेहनत गर्न लागेको पो रहेछ। त म त धेरै खुसी भएँ त।
भन्छ नि।
ओहो,
हेलो, के मान्छे कहाँ हो?
हामी रत्न पार्क
होइन होइन पुग्न लाग्यो। बसन्त फेरि इन्भाइट म र बहिनी। को कहाँ आएको? ओहो दिपक दाजु एकदम मासु मिच्न पाइने भयो आज त।
हेर्नु, घुमाउन लाग्यो हेर्नु, पुरै रानी पोखरीदेखि घुमाइदिएको छु, यति धेरै घुमाइदिएको छु। विचार गर्नुहोस्, पछि गएर धोका दिने काम नगर्नु।
गाह्रो परिहाल्यो
तपाईँको त मलाई निकै माया लाग्न थाल्यो।
हो।
हो,
एकैछिनमा
एकैछिनमा भन्नुभएको, एकैछिनमा आजसम्म कुर्याएको छु के को एकैछिन, यो दशकौँ वर्षदेखि अहिले स्कुटर चलाउँदैछु र हो, नत्र म त फ्लाइङ किस हानिदिन्थेँ अहिले।
यत्रो पुरै मैले गाह्रो पर्छ अहिले त हान्यो भने त फेरि। तर आउँछ मलाई हाँस्न हाँस्न
हान्न आउँछ, हानिदिनुहोस्
बाउको स्कुटी अन गर्ने गरेर घर गएर।
होइन। रन्काउनुहुन्छ त यो स्कुटी, रन्काउनुहुन्छ त बोयफ्रेन्डको स्कुटी रन्काउने हो, छोडिदिउँ बोकिदिउँ त
हुन्छ
कतै ठोकाइदिनु होला र यार, म विदेश गइहाल्छु, ठके पनि ठक्योस् भनेर ठोकाइदिनु होला त खतम भइहाल्छ। समग्रमा तपाईँलाई चैते दसैँको धेरै धेरै शुभकामना छ।
हजुर
विदेश जाँदै हुनुहुन्छ, यात्रा सफल रहोस्, राम्रो रहोस्, वैदेशिक यात्रा फलदायी बनोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
श्री पशुपतिनाथले तपाईँलाई सधैँ रक्षा गरून्। अनि तपाईँको राम्रो रहोस्। कीर्ति
ओइ, म इन्डिया मान्छे कहाँ हो? मेरो पैसा 5 लाख यहाँ अङ्कलको यता विशाल बजार, विशाल बजार। अँ, अहिले काट्नु मिल्दैन कि, 3 बजी आउँछ भने नि। यहाँनिर ब्याङ्कको कति चिने मान्छे गएर हामीलाई मात्रै खोलिदिन्छ ल। के के भने?
कता यतै हो कि कता हो हजुर? ल हजुर, तपाईँको यात्रा शुभ रहोस्। Thank you so much हजुर, धन्यवाद। 18 किलोमिटर।